आज यस्तो घटनालाई चाहिँ हामीले उजागर गर्दैछौँ। हामीसँग फ्रेममा एकजना दाइ हुनुहुन्छ, उहाँसँग हामी थोरै भलाकुसारी गर्नेछौँ। उहाँको चाहिँ केही रकमहरू चाहिँ कोही एकजना ठग भनौँ या को भनौँ, उसलाई दाइलाई चाहिँ अलि ललाइ फकाइ गरेर चाहिँ जग्गा प्लटिङ गरिदिन्छु भन्ने हिसाबले चाहिँ उहाँलाई उहाँको जग्गा लिनुभएको रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो पुर्खौली जग्गामा चाहिँ प्लटिङको लागि ठाउँ दिनुभएको रहेछ। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अन्जान खबर, साथै सम्पूर्ण मिडिया हेरिरहनु भएको छ। के कस्तो हो उहाँले गर्नुभएको कार्य, जो व्यक्ति हामीले यहाँनिर स्क्रिनमा पनि राख्नेछौँ उहाँको फोटो, उहाँले गर्नुभएको कार्य के हो कस्तो हो भन्ने कुराहरूले तपाईँहरूले पनि जज गरिदिनु हुन पनि अनुरोध गरेँ, किनभने दर्शकले जज गर्नु भनेको नै यो मिडियाको एउटा त्यो कुरो हो। त्यो भएको कारणले गर्दाखेरि दाइ नमस्कार, तपाईँलाई स्वागत गर्न चाहेँ।
नमस्ते,
तपाईँको नाम के हो दाइ?
मेरो नाम तीर्थ बानिया हो।
हजुरको घर?
मेरो ललितपुर धापाखेल वडा नम्बर 24 पर्छ।
तपाईँको के भएको ठ्याक्क वास्तविक कुरा के थियो त्यो थोरै खोलिदिनु न।
मेरो एकजना मार्फत मेरो जग्गा प्लानिङको लागि, मेरो पुर्खौली जग्गा प्लानिङ गर्नको लागि कुरो अगाडि बढायो।
हजुर हजुर
अनि ठिकै छ, अब त्यो बाटोघाटो हुन्छ, मेरो जग्गा राम्रो हुन्छ भन्ने हिसाबले मैले पनि हुन्छ भनेर उसलाई अधिकार दिएँ।
हजुर
अधिकार दिएपछि गर्दा गर्दा के गर्यो भने अनि उसले बिचमा मलाई काम गर्न पैसा पुगेन दाइ, पैसा पनि दिनु न अलिअलि भनेर 17 लाख रुपियाँ पनि चलायो।
हजुर।
काम गर्दै थियो, अब व्यवहार उसले के गर्यो कसो गर्यो, अब म आफ्नो काममा बिजी थिएँ, त्यति उसको पछि लाग्न नभ्याएको कारणले अनि पछि चाहिँ ऊ चाहिँ एक्कासी बेपत्ता भयो। पहिला चाहिँ उसको एक वर्ष अगाडि चाहिँ सम्पर्क हुन्थ्यो, अनि एक वर्षदेखि चाहिँ सम्पर्क छैन।
हजुर
अब कहाँ छ के छ केही अत्तो पत्तो छैन। कोही भन्छन् चितवनतिर छ भन्छन्, कोही कहाँ छ भन्छन्।
हजुर हजुर।
अब त्यसको एकचोटि हामी
ठ्याक्क कहाँ हुनुहुन्छ भन्ने चाहिँ लोकेसन तपाईँहरूलाई थाहा छैन, लगभग एक वर्ष भयो।
थाहा छैन, एक वर्ष भयो। अनि उनीहरूकै साथी, उसकै साथी मार्फत कुरा सुनेर एकचोटि हामी चितवन पनि पुग्यौँ खोज्नलाई, तर पत्ता नलागेर निराशा भएर यो मिडियाको चाहिँ हामीले कुरा सुने भएर अनि म चाहिँ यो मिडियाको सहयोग लिनको लागि यहाँ आएको हो।
हजुर हजुर हजुर। जस्तै अब तपाईँहरूको त्यहाँ जग्गा तपाईँको मात्र हो कि अरूको पनि हो? कति जग्गा चाहिँ प्लटिङ गर्नको लागि उहाँले लिनुभएको थियो?
अरू अरू पनि दाजुभाइको छ, करिब करिब 6-7 रोपनी छ।
हजुर।
पीडित अरू पनि छन्। अब यो प्रोसेस चालेको चाहिँ अब मैले पहिला हो, अब यसमा जोडिनुहुन्छ अरू अरू पनि, अब पीडितहरू जोडिँदै आउनुहुन्छ। अब त्यसको लागि चाहिँ अनि म यहाँ आएको हो।
ए, अब तपाईँको जग्गा ठ्याक्कै कति थियो प्लटिङ गर्न दिँदाखेरि तपाईँले?
हाम्रो त पुर्खौली जग्गा हामी 4 दाजुभाइ गरेर झन्डै झन्डै 3.5 रोपनी हो,
त्यो सबै जग्गा नै त्यहीँनिर प्लटिङमै लाग्यो?
प्लटिङमै हो होइन। अब मेरो चाहिँ 10 आना आउनु पर्नेमा 5 आना दिइरहेछ, 5 आना आउनु बाँकी छ।
तपाईँको चाहिँ ठ्याक्क कति थियो? 5 आना चाहिँ तपाईँले आफ्नो जग्गा पाउनुभयो उहाँबाट फिर्ता, भनेपछि अझै 5 आना जग्गा चाहिँ बाँकी नै रह्यो।
पाउनु बाँकी छ, 5 आना जग्गा प्लस पैसा
17 लाख भन्नुभयो है।
17 लाख रुपियाँ। हजुर,
17 लाख तपाईँले दिइरहँदाखेरि त क्यासमा दिनुभएको थियो कि चेक या कुनै अनलाइन मार्फत?
मैले अब अलिकति कन्फ्युज छु, 9 लाख चाहिँ चेकबाट गरेको छु जस्तो लाग्छ।
हजुर हजुर।
अरू चाहिँ क्यास अब 4-5 लाख 2-3 लाख रुपियाँ गरेर 17 लाख पुऱ्याइदिएको।
के छ तपाईँलाई ठ्याक्क मैले अब अलिकति यो सान्दर्भिक त रहेन, मैले यसो भनिरहँदाखेरि होइन, तपाईँलाई चाहिँ त्यहाँ बाटोघाटो बन्छ, भोलिको मेरो जग्गाको मूल्य चाहिँ अलिक बढ्छ भन्ने एउटा लोभले चाहिँ दिनुभएको थियो कि के भयो त्यो कुरा?
हजुर हजुर, त्यस्तै हो। अब सुविधायुक्त हुन्छ, आफूलाई पनि घर बनाउन मिल्ने हुन्छ होइन, बाटोघाटो ढल पानी सबै व्यवस्था गर्छु भनेर भनेको पनि हो। अब त्यो अब उसको पनि व्यवहार बिग्रियो, अब उसले अब बेमानै गरेको भन्नु पऱ्यो, जाना जानै किन फसायो।
जानी जानी चाहिँ उसले फसाएको देखियो एउटा।
म लगायत अब झन्डै छन् 25-30 जना छन्।
टोटल जग्गा चाहिँ त्यहाँनिर जुन उहाँले प्लटिङ गर्नलाई लिनुभएको टोटल जग्गा चाहिँ कति थियो?
टोटल जग्गा सुरुमा चाहिँ त्यही 5-6 रोपनी थियो, त्यहाँबाट त्यो गर्दै बढ्दा अरू अरू पनि बढाएको भएर अर्को 2-3 रोपनी बढाएर 7-8 रोपनी छ।
अहिलेसम्म के प्लटिङ भइसकेको छ कि के छ त्यहाँको अवस्था?
प्लटिङ चाहिँ भइसकेको छ। अब बाटो पिच ग्राभल साभेल केही गरेको छैन। अब त्यो कुनै ठाउँमा बाटो कायम गरेको छ, काहीँ गरेको छैन, काहीँ अब बिचमा व्यक्तिको परेको छ, त्यो सबै क्लियर भइसकेको छैन।
तपाईँहरूले अब जुन यो जग्गाको अलिकति माहौल नमिलिसकेपछि चाहिँ होइन, मालपोतमा गएर केही कुराहरू गर्नुभयो? मालपोत कार्यालयमा गर्नुभएको छैन है?
छैन, गरेको छैन, छैन। अब त्यहाँ गएर पनि यसो बुझ्दाखेरि सम्बन्धित मान्छे चाहिन्छ भन्छ।
ए ए ए प्लटिङ गर्न जसले जग्गा लिनुभयो उहाँ व्यक्ति नै चाहियो।
जसले जग्गा ऊ नै चाहिने भयो भएर। अब
उहाँको नाम के होला? उहाँ अब जो ठगै भनौँ, एउटा ठगी कार्य गरेर हिँडिरहनु भएको मान्छे।
उहाँको नाम विष्णुप्रसाद घिमिरे हो।
उहाँको बसाइ?
उसको पुर्खौली घर चाहिँ ठिङ्गानतिर हो, बसाइ चाहिँ यहाँ ललितपुर धोलाटी त्यो प्रचण्ड निवासको दुई घर मुनि बस्छ उयो।
ठिङ्गान भनेको चाहिँ ठ्याक्कै कहाँ बताइदिनुहोस् न।
यो मकवानपुर जिल्ला पर्छ, यो हेटौँडा जाने बाटोमा पर्छ।
मकवानपुर जिल्ला पऱ्यो है।
अब अहिले उसको घरमा कोही पनि छैन, ऊ लगायत उसको बुढी, उसको छोरा छोरी सबै फरार छन्।
हजुर। तपाईँहरूले अब प्रहरीतिर गएर पनि केही सम्पर्क गर्नुभयो कि यस्तो यस्तो भयो भनेर उजुरीहरू दिने केही गर्नुभएको?
प्रहरीमा उजुरी दिएको छ, पक्का पुर्जीको लागि प्रोसेसमा छ। अब त्यो हेरौँ कताबाट सक्सेस हुन्छ, यताबाट हुन्छ कि उताबाट हुन्छ भनेर हामी त्यही वे खोज्दै हिँडेको हो।
अनि तपाईँको कति चेक पनि आएको छ भन्ने कुरा गर्नुभएको थियो है? तपाईँलाई उहाँले चेक दिनुभएको थियो?
उहाँले चेक दिएको छ 17 लाखको छ।
17 लाखको चेक दिनुभयो।
त्यसको डेट सक्यो, मैले बाउन्स पनि गरिसकेको थियो। अब ब्याङ्कमा जाँदाखेरि पैसा छैन अनि बाउन्स गरेर राखेको छ।
भनेपछि तपाईँले ब्याङ्कबाट डिटेलहरू लिनुभएको भएन के?
ल्याएको छ, ल्याएको छ, ल्याएको छ।
त्यो हुँदाखेरि तपाईँहरू घरै पनि पुग्नुभयो है?
घरै पनि पुग्यो,
तपाईँले चेक बाउन्स गरेर कति समय भयो र?
भइसक्यो होला 1.5 वर्ष 2 वर्ष जति भयो कि, त्यो डेट त हेरेको छैन मैले। चेक चाहिँ त्यो मेरो छोराको नाउँमा काटेको छ।
ए ए ए पैसा दिने बेला चाहिँ तपाईँले दिनुभएको थियो है? भनेपछि उहाँ अहिलेसम्म सम्पर्कमा हुनुहुन्न तपाईँहरूसँग?
छैन।
कुन एउटा टाइममा कतिखेर सम्पर्क पनि आउनु भएको भन्ने कुरा गर्नुभएको थियो नि।
सम्पर्क भने चितवनतिर छु भन्ने एउटा साथीहरू मार्फत थाहा पाएको। अहिले फिलहाल एक महिना जति अगाडि चितवनतिर छ अरे भन्ने सुनियो। अब कहाँ छ कहाँ छ जाने कुरो आएन। पहिला जाँदाखेरि ठुलो ठाउँ छ, पहिला जाँदाखेरि भेटेन।
चितवन ठुलो ठाउँ छ।
अब हामी निराश पनि भइरहेछ खोज्न हिँड्नलाई।
जस्तै अब समस्या त तपाईँको मात्र नभएर धेरैजनाको देखिएको छ त्यहाँनिर होइन?
हजुर।
त्यो समस्याहरूमा चाहिँ अब उहाँहरूको चाहिँ अरू मान्छे जो चाहिँ तपाईँ जस्तै पीडित हुनुहुन्छ उहाँहरूको चाहिँ के छ कुरा?
उहाँहरूको पनि अब सहमति नै छ, दाइले गर्नुहोस् हामी सपोर्ट गर्छौँ होइन। अब उहाँहरूले पनि मलाई फलोअप गरिरहनु भएको छ, के भइरहेछ कसरी भइरहेछ दाइ हामी पनि साथ दिन्छौँ भनेर उहाँहरूले पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ।
हजुर। अनि तपाईँको 5 आना जग्गा चाहिँ नआएको चाहिँ किन त? 5 आना आयो, 10 आना जग्गामा 5 आना आयो, 5 आना आएन किन त?
अब यो प्लटिङको के के नियम हुँदो रहेछ त्यो, अब हाम्रो जग्गा कसरी अरूको नाममा पास भयो, अब त्यो खोइ के हो त्यो, अब मालपोतमा गएर बुझ्न पनि गाह्रो भयो हामीलाई, आइडिया छैन। अब त्यो हामीले साइनै गरेको छैन, कसरी गयो त्यो अब अरूको नाउँमा।
ए अरूको नाममा गएको छ भन्ने कुरा आएको छ 5 आना जग्गा चाहिँ। तपाईँ स्वयं घर जग्गा धनी नै उपस्थित नभई तपाईँले होइन नदिकन त कसरी त्यो भयो त?
हजुर, त्यही त चाहिँ अब अचम्म परेको सबजना यही हो।
ठ्याक्क तपाईँलाई थाहा छ कसको नाममा गएको छ भन्ने कुराहरू जानकारी छ?
यो समथिङ खोइ ठ्याक्क अहिले नाम चाहिँ बिर्स्यो मैले,
जे होस् जानकारी चाहिँ पाउनु भएको छ।
जानकारी पाइसकेको छ।
त्यो जुन ठगी गर्ने दाजु हुनुहुन्छ उहाँकै आफन्त कोही पर्ने केही छ कि?
होइन होइन, आफन्त पनि होइन, अनि उहाँहरू पनि पीडित छ, उहाँहरू पनि सम्पर्कमा छ मसँग, धेरैजना सम्पर्कमा छ अहिले।
ए ए ए
मैले चाहिँ सबैसँग सल्लाह, म चाहिँ यस्तो अपनाउँछु, अब तपाईँहरूले सपोर्ट गर्नुपर्छ केही भयो भने भन्दै हुन्छ भनेको छ।
जसको नाममा चाहिँ तपाईँको जग्गा गएको छ त्यो व्यक्ति नै पीडित भनेपछि त्यो व्यक्तिकै जग्गा चाहिँ त्यहाँ पनि थियो।
थियो, त्यो उसको थिएन, उसले चाहिँ किनेको होइन, किन्दाखेरि एक टुक्रा मेरो नाउँकोबाट गएको रहेछ।
कति जति चाहिँ कति आना या
त्यो एक आना डेढ आना परेको छ उसकोमा, उसले 4 आना किनेको, 1-1.5 आना जति मेरो नाउँको गएको रहेछ।
ए ए भनेपछि
अब मैले त्यहाँ मालपोत गएर सही हिसाब गरेको त छैन, त्यही अचम्म परिरहेको छौँ हामी।
छैन। अनि तपाईँले अब एकलट मालपोत गएर चाहिँ अमिनीहरूसँग कुरा गरेर त्यहाँनिर पुरै जाँच्न लाउनु भयो कि भएन? त्यो गर्दाखेरि अलि उचित देखिन्थ्यो होला।
अनि त्यो अलिकति आइडिया नभएर।
तपाईँहरूले चाहिँ मालपोतमा गएर चाहिँ मेरो जग्गा यसरी अरूले खाइदियो या केही गरिदियो भनेर चाहिँ एउटा निवेदन दिनुभयो भने त्यहाँबाट चाहिँ अमिनीहरू लिएर आएर चाहिँ तपाईँले चेक जाँच गरेर कसको जग्गा कति, कुन किता नम्बरको जग्गा कति थियो भनेर हेर्न मिल्थ्यो नि।
हजुर। अब त्यो गर्न पनि अब गर्ने मान्छे सम्बन्धित मान्छे भयो भने बेटर हुन्छ भनेर हामीले यो प्रोसेस चालेको हो।
किनभने उसलाई सबै थाहा छ। अब यो मालपोत हामीलाई आइडिया छैन। अब त्यही त हो नि सरकारी काम।
तपाईँको बसाइ पनि त्यतै ललितपुरै होइन?
ललितपुर धापाखेल हो।
अनि त्यो त्यति भइरहँदाखेरि त्यत्रो जग्गाहरू चाहिँ काम गरिरहँदाखेरि तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्थ्यो, के थियो?
म अफिस जान्थेँ म, अनि त्यही शनिबार यसो हेर्न जान्थेँ त्यहाँ के कसो भनेर कुरा हुन्थ्यो, गरिरहेको थियो, राम्रै थियो।
हजुर हजुर।
गर्दैछु दाइ, गर्दैछु दाइ भन्दा भन्दै बिगाऱ्यो।
अनि तपाईँको अब मेन कुरा चाहिँ के हो, त्यो मान्छेलाई भेट्ने या के हो तपाईँको मेन जेस्ट कुरा?
उसलाई सम्पर्कमा ल्याउनलाई नै होइन, उसको अब के कसो बताओस् हामीलाई, यस्तो समस्या छ, यस्तो समस्या छ, पक्नु हुन्छ के हुन्छ, उसको कुरा सुन्नको लागि। अब बेपत्तै भएर त काम भएन। सहमतिमा आएर अझ पनि ल दाइ म यसो गर्छु, ल पक्नुहोस् भनेर भेटघाट गरेर कहाँ के गरिरहेको छ भनेर उसले भन्यो भने त्यो पनि हामी कुर्न तयार छौँ। तर सम्पर्कविहीनै न मर्यो न बाँच्यो न के, न लास देखिन्छ न सास देखिन्छ। अनि त्यही भएर हामीले चाहिँ यो बाटो अपनाएको हो।
भनेपछि उहाँ चाहिँ कन्ट्याक्टमा आइदिनुहोस् भन्ने चाहिँ तपाईँहरूको मेन इच्छा भनेको अहिले त्यही हो।
कन्ट्याक्टमा आइदिनुहोस्, समस्या बताइदिनुहोस्, त्यसको समाधान हामी निकाल्छौँ।
अझै पनि तपाईँहरू चाहिँ उहाँको विश्वासै गर्नु भइरह।
विश्वासै गर्ने हो।
जस्तै अब 5-8 रोपनीको कुरा गर्नुभयो होइन, 8 रोपनी जग्गा चाहिँ उहाँले फालिरहँदाखेरि अझैसम्म पनि त्यो जग्गा प्लटिङ भइसकेको छैन राम्रोसँग, के फाडेको मात्र हो कि के छ?
हजुर, छैन, होइन, त्यो वाल लाएर सबै छुट्याइसकेको छ।
जग्गा चाहिँ छुटिसकेको
अब त्यो कसको कता, अब एउटै पूर्जा दुई तिनवटाको नाउँमा छ होइन।
ए।
अब कोहीको बैना गरेको छ, दिएको छैन। अब यो बैना गरे भनेको छ, त्यो कसको नाउँमा छ, अन्यलै छ। त्यही भएर ऊ चाहिँ सम्पर्कमा आएर समाधान गरोस् भन्ने हाम्रो उद्देश्य, मेरो उद्देश्य हो।
उहाँको घरमा तपाईँहरू कतिपल्ट जानुभयो खोज्नलाई?
खोज्नलाई त धेरै पटक गइयो, भेटेन।
भेटेन है? अब प्रहरीहरूसँग अलिक प्रहरी निकायमा चाहिँ गएर एकलट उजुरी गरेर राम्रोसँग होइन?
त्यो अनि त्यो पनि जाहेरी छ, त्यो पनि हाम्रो कोसिस भइरहेको छ। अब तैपनि त्यताबाट अब अनि यहाँको मिडिया पनि मैले हेरेको थिएँ, यस्तै यस्तै कामको लागि उद्धार गरेको।
हजुर हजुर। रोलो। अन्त्यमा चाहिँ दाइ अब तपाईँको के छ त्यस्तो कुरा, उहाँ जो विष्णुजी हुनुहुन्छ होइन, उहाँले जुन तपाईँलाई एउटा फसाउनु भएको छ यो बारेमा के छ तपाईँको अन्त्य?
अब त्यही हो, अब विष्णुजी तपाईँ कहाँ आउनुहुन्छ, के हुनुहुन्छ, सम्पर्क गर्नुहोस्, काम सहजले बसेर समाधान गरौँला। म जस्तो हजारौँ पीडित छन्, मसँग सम्पर्कमा छन् होइन। तर मेरो पनि ठाउँ ठाउँ मान्छे भएको कारणले म यहाँसम्म आएको। यो नसोच्नु कि आजको यो भिडियोले मात्रै चुप लागेर बस्नेवाला छैन। तपाईँको प्रहरीमा पनि उजुरी गरेको छु, त्यहाँबाट पनि पक्राउ पुर्जी आउँदैछ। पक्राउ पुर्जी आएर अथवा हाम्रा मान्छेले तपाईँले ठाउँ ठाउँमा भेटेर समाएर त्यसरी गलत तयार ल्याउँदाखेरि तपाईँको हालत के हुन्छ मैले त तपाईँलाई भनिराख्नु पर्दैन। पीडित धेरै छन्, धेरैजनाको सम्पर्कमा छ मसँग। म चाहिँ के भन्छु भने मेरो काम सल्टाइदिनुहोस्,